शनिबार अंग्रेजी नयाँ वर्ष 2022 सुरु हुँदैछ। वर्ष 2021 मा संसारमा राजनैतिक उतार चढावसँगै कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण बढेको जोखिम समेत चर्चाका विषय बने। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको नयाँ भेरिएन्ट पनि 2021 मा नै भेटिएको छ। नयाँ भेरिएन्टलाई WHOले ओमिक्रोन नाम दिएको छ। त्यसबाहेक वर्ष 2021 मा अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता र तालिबान शासन सुरु भएको छ। लामो समय शासन गरेका पूर्व राष्ट्रपति अशरफ घानी विदेशीको शरणमा पुगे। दक्षिण एसियाली मुलुक म्यानमारमा नोबेल शान्ति पुरस्कार विजेता प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई वर्ष 2021 मा अदालतले जेल सजाय सुनायो। सन् 2021 मा बंगलादेशका पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई राजधानी ढाकामा रहेको एक विशेष अदालतले 11 वर्षको जेल सजाय सुनाएको छ। सन् 2021मै भारतले शक्तिशाली आणविक क्षेप्यास्त्रको सफल परीक्षण गरेको छ। चीनसँगको बढ्दो तनावकै बीच भारतले 5000 किलोमिटर परसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने ब्यालिस्टिक मिसाइल अग्नि 5 को सफलतापूर्वक प्रक्षेपण गरेको हो। यता जापानकी राजकुमारी माकोले सर्वसाधारण केई कुमुरोसँग विवाह गरेपछि उनको राजकीय पद पनि सन् 2021 मा गुमेको छ। उनी राजकीय पद गुम्ने जापानी राजपरिवारको पहिलो सदस्य समेत बनेकी छिन्। 2021 मा फ्रान्सका चर्चहरूमा 2 लाखभन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक भयो। 2021 मा युरोपको इतिहासमा नै पहिलो पटक आइसल्याण्डको संसदमा महिला सांसदको बहुमत पुगेको छ। 2021 मा चर्चित भारतीय अधिकारकर्मी तथा लेखक कमला भासिनको निधन भएको छ। भासिनको 75 वर्षको उमेरमा निधन भएको हो। 2021 मा अन्तरिक्षमा 90 दिन बसेर 3 चिनिया यात्री पृथ्वी फर्किए। चीनको अहिलेसम्मको लामो मानव सहितको अन्तरिक्ष अभियान सकेर 3 अन्तरिक्ष यात्री पृथ्वी फर्किए। 2021मै दक्षिण अमेरिकी देश चिलीको राष्ट्रपतिमा 35 वर्षका वामपन्थी नेता ग्याब्रियल बोरिक विजयी भएका छन्। 35 वर्षको उमेरमा राष्ट्रपति निर्वाचित भएका बोरिक विश्वकै कान्छा नेता मध्येका एक हुन्। वर्ष 2021 मा दक्षिण अमेरिकाकी फ्रेन्च युगानाको एरियन रकेटबाट इतिहासकै सबैभन्दा ठूलो भनिएको जेम्स वेब स्पेस टेलिस्कोप प्रक्षेपण गरिएको छ। दक्षिण अफ्रिकामा रंगभेदी अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गरेका डेस्मन्ड टुटुको निधन समेत वर्ष 2021 मा भएको छ। नोबेल शान्ति पुरस्कार विजेता टुटु दक्षिण अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाका समकालीन थिए। 2021 मा अफगानिस्तानमा विदेशी मुद्रा प्रयोग गर्न तालिबान सरकारले प्रतिबन्ध लगाएको छ। विदेशी मुद्राको प्रयोगले अफगानिस्तानको अर्थतन्त्रमा नकारात्मक असर परेको ठहर गर्दै तालिबान सरकारले विदेशी मुद्रा प्रयोगमा प्रतिबन्ध लगाएको हो। वर्ष 2021 मा पृथ्वीको तापक्रम कम गर्ने विषयमा भएको कोप 26 सम्मेलन भयो। सम्मेलनले विश्व तापक्रम कम गर्न संसारका प्राय सबै शक्तिशाली नेताहरूलाई एकै ठाउँमा ल्याएको छ। कोप 26 सम्मेलनले भने देशहरूलाई यो लक्ष्य सन् 2050 सम्ममा हासिल गर्न सिफारिस गरेको छ। अमेरिकाको मेडिकल टिमले सन् 2021 मा सुँगुरको मृगौला मानिसमा सफलतापूर्वक प्रत्यारोपण गरेको छ। अमेरिकाको युनिभर्सिटी अफ लाङ्गोनका डाक्टरको टोलीले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेको र यसले अस्थायी रूपमा काम गरेको थियो। ग्लोबल टेलिभिजनका लागि ममिता भण्डारी, काठमाडौँ।